कुलमान घिसिङकी श्रीमती दीपा तामाङ राप्रपा धादिङको उपाध्यक्षमा चयन। एमसीसीको विपक्षमा मतदान र सरकारमै रहिरहने प्रचण्डको प्रस्ताव प्रधानमन्त्रीको अस्वीकार। पल शाह विरुद्ध षड्यन्त्र गरेको भन्दै दाङमा दुर्गेश थापा, समीक्षा अधिकारी लगायतका कलाकारलाई कार्यक्रममा बहिष्कार। एमसीसी विरोध गर्दा बानेश्वरमा झडप हुँदा एकजना प्रदर्शनकारीको मृत्यु। भिडन्तमा 50 जना रुसी अतिक्रमणकारी मारिए युक्रेनी सेना। दाङमा धान बालीमा क्षति बेहोरेका किसानका लागि 10 करोड निकासा। चितवनमा बर्ड फ्लु फैलिँदै 5000 कुखुरा मारियो। निर्मल पूर्जा नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्त। नयाँ बानेश्वरमा प्रदर्शनकारी र प्रहरी बीच झडप, अवस्था तनावपूर्ण। गाजालाई औषधिका रूपमा प्रयोग गर्न दिने गरी कानुन बनाउने तयारी। प्रधानमन्त्री देउवा र ओलीको छलफल सकियो, गठबन्धन लगभग टुटेको गगन थापाको भनाई। बानेश्वरमा झडप हुँदा एकजना प्रदर्शनकारी गम्भीर घाइते। कच्चा तेलको मूल्य 7 वर्ष यताकै उच्च। र विप्लवले कानुन मन्त्री बडुको घरमा कालो झण्डा र ब्यानर झुन्डायो। दर्शकवृन्द नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। यो समाचारलाई अन्तिमसम्म हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै दर्शकवृन्द, तपाईहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ कृपया त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब लागौं समाचारतर्फ। सुरुवातमा प्रसंग कुलमान घिसिङकी श्रीमतीको प्रसंग। नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निदेशक कुलमान घिसिङकी श्रीमती दीपा तामाङ राष्ट्रिय प्रजातन्त्र पार्टी धादिङको उपाध्यक्षमा चयन भएकी छिन्। कार्यसमिति सदस्यहरूबाट पदाधिकारी मनोनयन गर्ने पार्टी विधान अनुसार तामाङलाई उपाध्यक्ष बनाइएको अध्यक्ष ध्रुव खनालले बताउनुभयो। अध्यक्ष खनालका अनुसार कार्यसमितिले अध्यक्ष नभएको अवस्थामा अध्यक्षको हैसियतले काम गर्ने जिम्मासहित नीलकण्ठबाट श्यामसिंह ठकुरीलाई पनि उपाध्यक्ष बनाएको छ। यस्तै संगठन विस्तार गर्ने गरी बेनीघाट रोराङबाट उपाध्यक्षमा शालिग्राम सिलवाल र पार्टीलाई आवश्यक स्रोत व्यवस्थापन गर्ने जिम्मेवारी सहित रुबी झ्यालीबाट घिसिङको श्रीमती दीपा तामाङलाई उपाध्यक्षमा चयन गरिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी धादिङले माघको दोस्रो साता 18 जना मनोनित गर्दै 47 जनाको जिल्ला कमिटी बनाएको थियो। राप्रपा धादिङको जिल्ला अधिवेशनमा निर्वाचित 29 जना र विधान अनुरूप मनोनित 18 जना गरी 47 जनाको जिल्ला कमिटी बनाएको हो। दर्शकबिन, अब प्रचण्डको प्रसंग। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमसीसीको विपक्षमा मतदान गर्ने र सरकारबाट नबाहिरिने प्रस्ताव गरेका छन्। बिहिबार बिहान बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको छलफलमा प्रचण्डले माओवादी केन्द्रले एमसीसीको विपक्षमा मतदान गर्न र सरकारबाट नबाहिरिने प्रस्ताव गरे, तर यसलाई प्रधानमन्त्री शेरबहादुर देउवाले अस्वीकार गरेका छन्। सरकारमा रहेर सरकारकै प्रस्तावको विपक्षमा मतदान गर्न नमिल्ने भन्दै उनले एमसीसीको पक्षमा मतदान गर्न आग्रह गरे। एमसीसीको पक्षमा माओवादी केन्द्रले मतदान गर्न नसक्ने प्रचण्डको जिकिरपछि प्रधानमन्त्री देउवाले आफ्नो पार्टीका मन्त्रीलाई राजीनामा दिन लगाउन प्रचण्डलाई भनेका छन्। एमसीसीको विपक्षमा मतदान गर्ने र सरकारबाट नबाहिरिने हो भने माओवादीबाट मन्त्री भएकालाई बर्खास्त गर्ने चेतावनी प्रचण्डलाई प्रधानमन्त्री देउवाले दिएको स्रोतको भनाइ छ। दर्शकबिन, अब पल समीक्षा काण्डको प्रसंग। अभिनेता पल शाहलाई षड्यन्त्र गरी फसाउन खोजेको आरोप लगाउँदै दाङमा कलाकार दुर्गेश थापा र गायिका समीक्षा अधिकारीलाई बहिष्कार गर्ने भएको छ। उनीहरूलाई दाङको सांगीतिक कार्यक्रममा नबोलाइने भएको हो। अभिनेता पल शाह दाङ घोराई निवासी हुन्। दाङ गृह जिल्ला भएका चर्चित नायक पल शाहलाई षड्यन्त्रमूलक तरिकाले फसाउन खोज्नेहरूलाई दाङमा बहिष्कार गरिने त्यहाँका स्थानीयहरूले बताएका छन्।
दुर्गेशले तपाईँले जस्तो गीत गाउनुहुन्थ्यो त्यो व्यवहार देखाइसक्नुभयो, जस्तो गीत गाउनुहुन्थ्यो त्यस्तो व्यवहार देखाइसक्नुभयो। पलजीसँग बार्गेनिङ गर्ने पनि तपाईँको अडियो आइसक्यो, सबै गर्नुभयो। त्यही भएर हामी दर्शकहरूले तपाईँलाई दाङ जिल्लामा निषेध गरेका छौँ, हामी तपाईँलाई बहिष्कार गर्छौँ।
गायक दुर्गेश थापा, सम्राट चौलागाई, सरोज ओली, कृष्ण जोशी, समीक्षा अधिकारीलाई दाङमा हुने कुनै पनि महोत्सव कार्यक्रमहरूमा बहिष्कार गर्ने भएको हो। दाङ मेला महोत्सव बढी हुने जिल्लामा पर्दछ। गायक दुर्गेश थापा यसअगाडि सबैजसो कार्यक्रममा आउने गर्दथे। दाङ जिल्ला उद्योग वाणिज्य संघले यही फाल्गुन 26 गतेबाट महोत्सव घोराईमा आयोजना गर्दैछ। यी महोत्सवमा समेत यी कलाकारहरूलाई बोलाइने छैन। दर्शकबिन, अब विप्लवको प्रसंग।
विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुको घरमा कालो झण्डासहित ब्यानर झुण्डाएको छ। नेकपा विप्लवले राष्ट्रघाती एमसीसी खारेज गर्न माग गर्दै बिहिबार महाकाली नगरपालिका 5 नमस्कार स्थित मन्त्री बडुको घरमा कालो झण्डा र ब्यानर झुण्डाएको हो। नेकपा विप्लवका दार्चुला जिल्ला इन्चार्ज भरत मल्लले मन्त्री बडुले राष्ट्रघाती एमसीसी पारित गराउन सहयोग गरेको कारण विरोध स्वरूप उनको घरमा कालो झण्डा र ब्यानर लगाइएको बताएका छन्। मन्त्रीलाई दलालको संज्ञा दिएको उक्त ब्यानरमा राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रिय स्वाधीनताको रक्षा गर, देश बेच्न पाइँदैन, दलाल सरकार चाहिँदैन लगायतका नारा पनि लेखिएको थियो। दर्शकबिन अब 50 जनाको मृत्यु यस सम्बन्धी प्रसङ्ग। युक्रेनको सैन्य कमान्डरले सीमावर्ती क्षेत्रमा भएको भिडन्तमा परी 50 जना रुसी अतिक्रमणकारी मारिएको बताएको छ। युक्रेनी सेनाको जनरल स्टाफले ट्विटर मार्फत 50 जना रुसी अतिक्रमणकारी मारिएको र थप एउटा विमान ध्वस्त पारिएको जानकारी दिएको हो। साहसीयता नियन्त्रणमा आइसकेको छ भने 50 जना रुसी अतिक्रमणकारी मारिएका छन्। ट्विटरमा भनिएको छ, क्रामाटोकर्स जिल्लामा थप एउटा रुसी विमान ध्वस्त पारिएको छ र त्यो छैटौं विमान हो। यसअघि युक्रेनको सेनाले 5वटा रुसी जहाज र एउटा हेलिकप्टर खसालेको बताएको थियो। सेनाले आफ्नो तर्फ समेत हाताहाती भएको बताएको छ। पछिल्लो भिडन्तमा आफ्ना 5 जना सैनिक मारिएको युक्रेनको भनाइ छ। साथै विभिन्न सहरहरूमा रुसले गरेको बम र गोलाबारीमा कम्तीमा 8 जना सर्वसाधारणहरूको ज्यान गएको छ। तर रुसले भने विमान खसालेको भन्दै युक्रेनले गरेको दाबीलाई खण्डन गरिसकेको छ। त्यहाँको रक्षा मन्त्रालयले युक्रेनका सैनिक टुकडी र हवाई प्रतिरक्षा प्रणाली पूर्ण रूपमा ध्वस्त पारेको बताएको हो। दर्शकबिन अब किसानलाई राहत यस सम्बन्धी प्रसङ्ग। दाङमा बेमौसमी वर्षाले धानबालीमा क्षति भोगेका पीडित किसानलाई राहत स्वरूप 10 करोड रुपियाँ निकासा गरेको छ। गत असोज अन्तिम र कार्तिक पहिलो साता आएको वर्षाले दाङमा करिब 35 करोड मूल्य बराबरको 27,000 मेट्रिक टन धानबालीमा क्षति पुगेको कृषि ज्ञान केन्द्र दाङले बताएको छ। पीडित किसानलाई राहत उपलब्ध गराउन 10 करोड रुपियाँ निकासा भएको जिल्ला प्रशासन कार्यालय दाङले बताएको छ। दाङका प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मीले धानबालीमा भएको क्षतिको आधारमा 35 करोड रुपियाँ राहत माग गरिए पनि 10 करोड मात्र बजेट आएको उनले बताएका छन्। बेमौसमी वर्षातको कारण दाङमा 27,668 मेट्रिक टन धानमा क्षति भएको ज्ञान केन्द्रको तथ्याङ्कमा उल्लेख गरिएको छ। कृषि ज्ञान केन्द्रका कृषि अर्थविज्ञ पृथ्वी लामिछानेले वर्षाको कारण यो वर्ष 478 हेक्टरमा लगाइएको धान बगाएको र 8,521 हेक्टरमा धान ढलेर क्षति पुगेको बताउनुभयो। दर्शकबिन अब चितवनमा बर्ड फ्लू यस सम्बन्धी प्रसङ्ग। चितवनमा बर्ड फ्लू भाइरसको संक्रमण बढ्दै जान थालेपछि 5,000 कुखुरा नष्ट गरिएको छ। भरतपुर महानगरपालिका 8 स्थित महतो पोल्ट्री इन्डस्ट्री प्रणालीले सञ्चालन गरेको फर्ममा पालिएका कुखुरामा बर्ड फ्लू देखिएपछि सबै कुखुरा नष्ट गरिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका निमित्त प्रमुख डाक्टर प्रभात नेउपानेले बताउनुभयो। उहाँका अनुसार फर्ममा रहेका 5,305 लेयर्स कुखुरा, 18 हाँस, 100 किलो दाना र 176 अन्डा नष्ट गरिएको हो। 3वटा खोर रहेको सो फर्मको कुखुरा लगातार मर्न थालेपछि नमुना परीक्षण गर्दा बर्ड फ्लू पुष्टि भएको थियो। एउटा खोरमा 21 महिनाका 1500 कुखुरा रहेकोमा मरेर 46वटा बाँकी रहेको र दोस्रोमा 7 महिनामा 2400 कुखुरा राखिएकोमा मरेर 232 बाँकी रहेको र तेस्रोमा 28 दिनका 5100 कुखुरा राखिएकोमा मरेर 5027 बाँकी रहेको केन्द्रका प्रमुख डाक्टर नेउपानेले बताउनुभयो। यस्तै भरतपुर पंक्षी ल्याबका प्रमुख चेन नारायण खरेलले पहिलाको भन्दा अहिले शंकास्पद केसहरू बढी आइरहेको बताउनुभयो। 1-2 दिन बिराएर 12वटा केसहरू आइरहेका छन्। कुखुरा खोरमा धेरै मरेपछि स्याम्पल ल्याइएको छ। उनले थप 2वटा फर्ममा पनि बर्ड फ्लू हुन सक्ने आशंका लागेकोले त्यहाँको स्याम्पल केन्द्रीय प्रयोगशालामा परीक्षणका लागि पठाइएको जानकारी दिनुभयो। दर्शकवृन्द, अब निर्मल पूर्जाको प्रसङ्ग। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिमाल आरोही निर्मल पूर्जालाई नेपालको पर्यटनका लागि विश्व सद्भावना दूत नियुक्ति गरेको छ। बिहिबार मन्त्रालयका एक कार्यक्रमको आयोजना गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पूर्जालाई विश्व सद्भावना दूत नियुक्ति गरेको घोषणा गर्नुभयो। उहाँलाई नेपाललाई विश्व सामु चिनाउन महत्वपूर्ण योगदान दिएको भन्दै सम्मान पनि गरिएको थियो। मन्त्री आलेले पूर्जालाई नेपालको पर्यटनका लागि सद्भावना दूत घोषणा गर्न पाउनु आफ्नो कार्यकालको सबैभन्दा खुसीको क्षण भएको बताउनु भएको छ। उहाँले आरोही पूर्जाको साहसको सम्मान गर्दै आगामी दिनमा आफ्नै रेकर्डलाई ब्रेक गर्ने गरी अगाडि बढ्न शुभकामना दिनुभएको छ। कार्यक्रममा हिमाल आरोही पूर्जाले मन्त्रालयको गरेको सम्मानले आफ्नो जिम्मेवारी थप भएको भन्दै महसुस गरेको भन्दै आगामी दिनमा देशलाई विश्वमा चिनाउनका लागि आफूले योगदान गर्न चाहेको उल्लेख गर्नुभएको छ। दर्शकवृन्द, अब झडपको प्रसङ्ग। संसदमा पेश भएको अमेरिकी सहयोग एमसीसी सम्झौताको विरोधमा बिहिबार पनि काठमाडौँको नयाँ बानेश्वर क्षेत्रमा प्रदर्शनका क्रममा झडप भएको छ। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायत दलका सयौं कार्यकर्ताले एमसीसीको विरोधमा नारा लगाउँदै प्रदर्शन गरिरहेका छन्। नयाँ बानेश्वर क्षेत्रमा ठूलो संख्यामा प्रहरी तैनात गरिएको छ। दिनभर प्रदर्शनकारी र प्रहरी बीच पटक पटक झडप भएको छ। झडपमा केही प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। प्रहरीको लाठी र अश्रु ग्यासका कारण गम्भीर घाइते भएका एकजनाको ट्रमा सेन्टरमा उपचार भइरहेको छ। प्रहरीले पानीको फोहोरा र अश्रु ग्यास प्रहार गरेको छ भने प्रदर्शनकारीले ढुङ्गा र इँटा प्रहार गरेका छन्। प्रदर्शनकारीलाई निषेधित क्षेत्र तोड्न नदिन विभिन्न घेरामा सयौं प्रहरी परिचालन भएका छन्। नयाँ बानेश्वर क्षेत्रमा भइरहेको प्रदर्शनको कारण माइती घरदेखि तिनकुनेसम्मको सडकमा गाडीको बाक्लो जाम दिनहुँ जसो हुने गरेको छ। सरकारले एमसीसी नरोकेसम्म यस किसिमको झडप, नाराबाजी, जुलुस र अन्य विरोधका गतिविधि रोकिनेवाला छैन। नेपालमा एमसीसी लागू कदापि नहोस्, दबाब स्वरूप नो एमसीसी लेखी कमेन्ट गर्नुहोला। दर्शकवृन्द, अब गाजा कानुन यस सम्बन्धी प्रसङ्ग। सरकारले गाजालाई औषधिका रूपमा प्रयोग गर्न दिने गरी कानुन निर्माणको तयारी थालेको छ। गृह मन्त्रालयले गाजा तथा गाजा जन्य पदार्थ नियमन विधेयक 2078 तयार पारेको हो। विधेयक तयार पारेर गएको फागुन 10 गते गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री स्तरीय निर्णय गरेर मन्त्री परिषदको सैद्धान्तिक सहमतिका लागि पठाएको मन्त्रालयको लागौषध नियन्त्रण शाखाका प्रमुख उपसचिव गोकर्ण प्रसाद उपाध्यायले जानकारी दिनुभयो। विधेयकमा गाँजाको उत्पादन, संकलन, बिक्री, वितरण र निकासी कसरी गर्ने भन्ने विषय समेटिएको छ। यो विधेयक कानुन आएपछि लागु औषध नियन्त्रण ऐन 2033 ले गाँजाको प्रयोगमा पूर्ण रूपमा लगाएको बन्देज खुल्नेछ। मन्त्रालयले केही दिन अगाडि सार्वजनिक गरेको गृह प्रशासन सुधार कार्ययोजनामा गाँजाको औषधि प्रयोगका लागि कार्यविधि तय गर्ने उल्लेख गरेको थियो। यो विधेयक कानुन बनेर आएपछि त्यसैमा टेकेर कार्यविधि बनाउने तयारी मन्त्रालयको रहेको छ। दर्शकवृन्द, अब गगन थापाको प्रसङ्ग। प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको छलफल सकिएको छ। संसद भवन नयाँ बानेश्वरमा झण्डै 3 घण्टा बसेको बैठक सकिएको कंग्रेसका महामन्त्री गगन थापाले जानकारी दिनुभयो। उहाँले सत्ता गठबन्धन धरापमा परिसकेको र यो अब लामो समय नजाने पुष्टि भएको बताउनुभयो। सरकारमै रहेका माओवादी र एकीकृत समाजवादीले सरकारले पेश गरेको सम्झौतालाई साथ नदिनु भनेको गठबन्धन लगभग टुटिसकेको रूपमा बुझ्दा हुने थापाले बताउनुभयो। अमेरिकी सहायता परियोजना एमसीसी संसदबाट अनुमोदन गर्न नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीले साथ नदिने भएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले नेकपा एमालेसँगको छलफल तीव्र पार्नु भएको छ। दर्शकवृन्द, अब कारबाहीको प्रसङ्ग। महानगरीय ट्राफिक प्रहरी महाशाखाले जथाभावी पार्किङ गर्ने सवारी साधनमाथि पुनः कारबाही अभियान थालेको छ। ललितपुरको पाटन क्षेत्रबाट जथाभावी सडक तथा फुटपाथमा पार्किङ गरेका सवारी साधनलाई हटाउन स्वीप अपरेसन चलाइएको महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले बताउनुभयो। सडक तथा फुटपाथ अतिक्रमण गरी अनाधिकृत रूपमा पार्किङ गर्ने जुनसुकै प्रकारका सवारी साधनलाई कारबाहीको दायरामा ल्याउन उक्त अभियान चलाइएको बताइएको छ। यसले आम सडक प्रयोगकर्तालाई सडक तथा फुटपाथको निर्बाध प्रयोग गर्न र सवारी आवागमनमा समेत सहजता ल्याउने विश्वास गरिएको छ। दर्शकवृन्द, अब कच्चा तेल बढ्यो यस सम्बन्धी प्रसङ्ग। रुसले युक्रेनमाथि आक्रमण गरेपछि यसको असर विश्व बजारमा पनि परेको छ। बढ्दो तनावको कारण कच्चा पेट्रोलियम पदार्थको मूल्य $100 प्रति ब्यारेल पुगेको छ। रुसले युक्रेनमाथि आक्रमणको घोषणा गरे लगत्तै कच्चा तेलको मूल्यमा 7 वर्ष यताकै भारी वृद्धि भएको हो। आक्रमणको खबरले असर एसियाको सेयर मार्केटमा पनि देखिएको छ। एसियाली सेयर मार्केटमा 2 देखि 3% गिरावट आएको छ। निक्षेपकर्ताहरूले सुरक्षित गन्तव्य खोज्दा सुनको मूल्य पछिल्लो एक वर्ष यताकै उच्च भएको छ। यसको अलावा अमेरिकी डलर र जापानी मुद्रा एन मजबुत भएको छ। हवस् दर्शकवृन्द, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सत्य तथ्य पुरा जानकारीका लागि सब्सक्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। समाचार अन्तिम समय हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। केही सल्लाह सुझाव छन् भने यहाँले कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर टिमलाई नै बिदा दिनुहोस्। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला, हामी निरन्तर अपडेटमा छौँ।